म इटली पुग्दाखेरि सबभन्दा पहिला हेनरी डेउनाको ठाउँमा पुगेको थिएँ। मलाई बाल्यकालको याद आउँछ, स्काउट रेड क्रस देखेँ, हामी स्काउटमा पनि थियौँ, म रेड क्रसमा पनि थिएँ। पछि त्यो ट्रेनिङले गर्दा म काठमाडौँ गएर टुँडिखेलमा आर्मी हुन सकेँ। त्यो यो जीवनमा यति महत्त्वपूर्ण काम गर्ने यो रेड क्रसको यो विशाल यो पवित्र संस्थाको यो कार्यक्रममा आउन पाउँदा उस्तै उस्तै लाग्छ इन्द्रेणी, जहाँ बाढी, पहिरो, भूकम्प, विपत्ति, मानवीय विपत्ति, दैविक विपत्ति, या कुरामा इन्द्रेणी र रेड क्रस लगभग हरेक ठाउँमा, अस्ति इलामको बाढी पहिरो होस् अथवा ताप्लेजुङको बाढी पहिरो होस्, मनाङको बाढी पहिरो होस्, सोलुखुम्बुको पहिरो होस्, जुनसुकै ठाउँमा हामी सँगैसँग भेटिया हुन्छ। सधैँ पीडामा भेटिन्थ्यौँ, आज खुसीमा छौँ हामी। यङ जेनेरेसन आज देशलाई हाँक्न सक्ने यो शक्तिशाली पुस्तासँग आज हामी छौँ। र अब भने इन्द्रेणी आइसकेपछि मलाई लाग्छ कि इन्द्रेणी भनेको यस्तो हो, सबै इन्द्रेणी, समाजै इन्द्रेणी, पर जुङ्गा पाल्ने, टाउकामा चस्मा लाउने, इन्द्रेणीको मायक पाए सबै हुन्छन् गाउने, यहाँ नगाउने कोही पनि हुँदैन। सबैले गाइहाल्दा मायक भाइ आइहाल्दा क्या नै हुन्छ। अब यहाँहरू सबैलाई हार्दिक सम्मान छ। यो आजभन्दा 30औं वर्ष पहिला मेरो अनुभूति भएको ठाउँ कैलालीको जोशीपुर मैनपोखरीमा हाम्रा खेतहरू, यहाँ रोपाइँमा आएको सबै कुरा याद छ मलाई। त्योभन्दा पनि टिकापुरको नजिक टिकापुर सुदूरपश्चिम अथवा नेपालकै एउटा त्यस्तो विशिष्ट सहर जहाँ पहिचान बोकेको सहर हो। यो धरतीपुत्रहरू श्रमशील नागरिकहरू बस्ने चौधरी जातिको बाहुल्य भएको सबै मेची महाकालीका बस्ती बस्तीको यो एउटा फुलबारीमा आएर आज कार्यक्रममा हामी साँच्चै दरिलो दिन्छौँ। विश्वास छ इन्द्रेणी हेरिदिएका हात उठाउनुहोस् त। मलाई विश्वास छ यो देशमा अझ म 37% मात्र सफल छु, त्योभन्दा बढी सङ्घर्ष गर्नु छ। बिहान गएँ एकजना आमा कहाँ, मलाई चिन्नु भएन, उहाँको गल्ती होइन मेरो गल्ती हो। त्यहाँभित्र अझै म पुग्न सकिएन, किन सकिनँ त्यो मैले खोजिराखेको छु। यहाँको कल्चरसँग यो समाजलाई चिङ्गो जोड्ने भनेको कल्चरले हो। त्यहाँ गएको 110 चोटि ब्लड दिने दाइ त हँसिलो पुष्ट कहाँ हुनुहुन्छ? पर मुस्कुराउने आउनुहोस् एकैचोटि, उहाँले नै दिनुभएको थियो रगत 110औं चोटि। हेर्नुहोस् त, डराउनेको सोचाइ नै उल्टो छ, 110 चोटि दिनेको हेर्नुहोस् त महिलाको चाहिँ चुल्ठो छ। कस्तो राम्रो हेर्नुहोस् त। हामी डराएर म 3 चोटि त्यहाँ पल्टनको लाउरे भएको, म 110 चोटि आउनुहोस्। तपाईँ त जरले हुनुहुन्थ्यो क्या पल्टन हो भने खतरा। उहाँलाई एकचोटि माला लगाएर सम्मान गर्नु, यस्तो तगडा मान्छे टिका नलाइदिनु फुल लगाइदिनु। आजकल कोहीको घरमा मरेर लाउनन्, कोहीले एका दिमागमा असर परेर लाउनन्। फुल र टिका पनि त्यस्तो छ समस्या होइन। धेरै धेरै धन्यवाद छ। हेर्नुहोस् त कस्तो ए रगत दिएपछि मान्छेलाई फाइदा नै हुँदो रहेछ। मान्छेलाई गुन्छ, कानमा सुन्छ, यस्ता मान्छेको स्वास्थ्य ठिक हुन्छ। हेर्नुहोस् कस्तो राम्रो होइन। ल तपाईँ त्यहाँ गएर बस्नुहोस्। अहिले हाम्रो कृष्ण बजगाएर भूमिका तपाईँलाई नै खोजेर आएको। बस्नुहोस्। अब हाम्रो सानो छोरी इन्द्रेणी भनेको नयाँलाई प्रोत्साहन, अग्रजलाई सम्मान हो, सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी संस्कृति सभ्यताको जननी हो भन्दै समृद्ध देशका लागि सांस्कृतिक अभियान हरेक मानिस हरेक दिन माटोमा एकछिन इन्द्रेणीको नारा नै छ। हाम्रा सबै मभन्दा बुढाबुढीलाई घटलक्कै खुट्टैमा ढोक्छ। म जस्तै 30-40 वर्षकालाई राम राम, साना साना नानीहरूलाई शुभकामना छ। अब हाम्रो क्यामेराम्यान भाइहरू रातभरि गाडीमा हिजो बेलुका 5:30 बजे हामी काठमाडौँ इन्द्रेणी स्टुडियोबाट हिँडेको हो। लम्कीमा बिहान 7 बजे आइपुगेका थियौँ भने हाम्रो स्टामिना कतिको तगडा छ तपाईँले थाहा पाइसक्नु भएको छ। र भोलि कार्यक्रम इन्द्रेणी स्टुडियोमै छ, त्यो पनि भनिसकेको होला होइन। र भाइ दिलीप खड्का, जहाँ दिलीप खड्का त्यही क्यामेरा र मादलको झड्का हुन्छ इन्द्रेणीमा। अनि ऊ यता साईबाबा जस्तो भाइ हुनुहुन्छ, एडिटिङको काम बेसी हुन्छ, उहाँ दैलेखको हो, त्यसकारण पेट्रोल खाने निकालियो भन्दा झुमरुङ्ग भएको छ, तल कहाँ कहाँ गएको छ तेल पत्तो छैन, त्यस कारण उहाँको कपाल। अब आउँदै हुनुहुन्छ इन्द्रेणीको बाल कलाकार। बाल कलाकार इन्द्रेणीमा साना साना बच्चादेखि तपाईँले देख्नु भएको छ। इन्द्रेणीले संस्कृतिलाई वास्तवमा निरन्तर पुस्ता हस्तान्तरण गरेको छ र हामीलाई क्यामेरा पनि खिच्ने अनि यहाँबाट मेची महाकाली बस्ती बस्तीमा लाने यही बाउनियाको भाइ, सुक्खरकै भाइ अशोक चौधरी हुनुहुन्छ, उहाँ क्यामेराम्यान पनि हुनुहुन्छ र अरूलाई म पछि चाहिँ आउनेछु। छोरी यहाँलाई स्वागत छ। कुन गीतमा नाच्ने?
केटो अन्टी लभर अनि लाला चाहिँ।
यस्तो अन्टी लभर कस्तो हुन्छ गीत? ल हेर्नुहोस् त, आजकलको मान्छेको हामीलाई उतिखेर गीत कुन गाउने भन्दा गाईलाई घाँस भैँसीलाई पराल यस्तै यस्तै भन्थे। अहिले अन्टी लभर सिकाउनुहोस्। यो अन्टी लभर दिएपछि यो नानी नाचेर उसले छोटो गीत गाउँछ। अनि तपाईँहरूले मजाले भाषण गर्नुहोस्। घर को को हुनुहुन्छ सबैले फोन गरिहाल्नुहोस्। यहाँ टन्नै भएपछि आज एकदम धुमका दिएर आउने हो। 80 वर्षकी आमादेखि भर्खरका यी नानीसम्म लिएर इन्द्रेणीका कलाकार आएका।